फेरि नयाँ काण्ड आएको छ, हेर्नुहोस् है त। खतरावाला साउन्ड आएको छ। यो चाहिँ स्प्लेन्डर प्रो बाइकको इन्जिन हामीले खोलेको छौँ होइन। र यसमा चाहिँ इन्जिन नटिक्ने समस्या आएको थियो र यसमा चाहिँ विशेष गरेर आइल पम्पले काम नगरेर ब्लक पिस्टन सिज भएको थियो र साथसाथै तपाईँको चाहिँ कनेक्टिङ रड पनि यसको पुरै ड्यामेज भइसकेको छ। र तपाईँहरूको पनि यदि बाइक बनाउँदै हुनुहुन्छ, बाइकको इन्जिन कतै बनाउँदै हुनुहुन्छ, हाफ इन्जिन मोबिल खायो धुवाँ फाल्यो भनेर चाहिँ त्यो बनाउनु अगाडि चाहिँ यो कनेक्टिङ रडलाई हामीले नेसेसरी चेक गर्नुपर्ने हुन्छ। यसरी चाहिँ तपाईँको साइड प्ले एकदमै बढी आयो भने चाहिँ यसरी हेर्नुहोस् है त। साइड प्ले चाहिँ तपाईँको यो अवस्थामा चाहिँ एकदमै धेरै आयो या तपाईँको यसरी कनेक्टिङलाई चाहिँ चेक गर्ने क्रममा साउन्ड यसरी आयो होइन, यो अवस्थामा चाहिँ साउन्ड आयो भने तपाईँले जति पटक हाफ इन्जिन बनाए पनि इन्जिन चाहिँ टिक्दैन। या तपाईँले सोरुमबाटै यो म ब्लक ढिका ल्याएर हाल्छु होइन, यो बोर गरेर बनाउँदिनँ भनेर भन्नुहुन्छ भने पनि तपाईँको इन्जिन चाहिँ सक्सेस हुँदैन, टिक्दैन। बनाएको 2 महिना 3 महिनामा फेरि समस्या रिपिट हुन्छ। सो तपाईँले हाफ इन्जिन बनाउँदै हुनुहुन्छ, मोबिल घट्ने धुवाँ फाल्ने समस्या छ भने चाहिँ यसरी हाफ इन्जिन बनाउनु अगाडि चाहिँ यो क्र्याङ्कलाई चाहिँ तपाईँले चेक गराउनु चाहिँ एकदमै जरुरी हुन्छ है त। भिडियो कस्तो लाग्यो सेयर गरिदिनुहोस् र तपाईँको पनि यदि यस्तै बाइकको इन्जिन या स्कुटरको इन्जिन सम्बन्धी कुनै समस्या छ भने कमेन्ट बक्समा आएर कमेन्ट गर्नुहोस् र भिडियो मन परे सक्दो सेयर गरिदिनु होला। हस् त, धन्यवाद।